मोरङको बूढीगंगा गाउँपालिकामा पिउने पानीको पहुँच व्यवस्थापनलाई व्यवस्थित बनाउन गाउँपालिकाले तीव्र प्रगति हासिल गरेको छ। विगत केही वर्षमा पानीको अभाव र अपर्याप्त आपूर्ति समस्याले स्थानीयवासीलाई कठिनाई बनाइराखेको थियो। तर गाउँपालिकाले व्यवस्थित योजना, नयाँ पूर्वाधार निर्माण र प्रणालीगत व्यवस्थापन मार्फत समस्या समाधानतर्फ अग्रसर रहेको छ।
गएको अहिलेसम्म त राम्रै नै छ, कोही कम्प्लेन कसैले पनि गरेको पनि छैन, कम्प्लेन गर्ने ठाउँ छैन पनि, अब सफै छ। अब कसैको धाराबाट कस्तो छ कोनि, मेरोमा चाहिँ राम्रै छ भने। त्यही पानी त अब ठिकै नै लाग्छ। अब हेर्नु न, अहिलेसम्म त ठिकै नै छ, राम्रै छ।
सबै ठिक छ, सफा पानी छ, सबै ठिकै छ। अहिलेसम्म कुनै प्रब्लम छैन, एकदम राम्रो छ, एकदम पहिलेभन्दा बहुत राम्रो छ। पहिले त कल पेरेर पानी, अहिले त धारा छ, सुविधा छ, राम्रो छ, सबै राम्रो छ।
बूढीगंगा गाउँपालिकामा अहिलेसम्म दुईवटा नयाँ ट्याङ्की निर्माण गरी करिब 25 किलोमिटर पाइपलाइन जडान गरेको छ। यी प्रणालीले करिब 10,000 भन्दा बढी बासिन्दालाई नियमित र पर्याप्त पिउने पानी उपलब्ध गराउने काम गरेको छ। यसले विगतमा पाइपलाइन र स्रोत अभावका कारण पानीका लागि टाढा जानुपर्ने बाध्यता कम गरेको छ। गाउँपालिकाले पानीको स्रोत संरक्षण र व्यवस्थापनमा पनि विशेष ध्यान दिएको छ। विगतमा स्थानीय नदी र खोला, पोखरी लगायत प्राकृतिक स्रोतको सदुपयोग र प्रदूषणका कारण स्वास्थ्य जोखिम बढेको थियो। तर अहिले स्रोत संरक्षण, सरसफाई अभियान र पानी परीक्षण कार्यक्रम सञ्चालन हुँदै आएका छन्। गाउँपालिकाले नियमित रूपमा पिउने पानीको गुणस्तर जाँच गर्दै प्रत्येक बस्तीमा सुरक्षित पानी सुनिश्चित गरेको जनाएको छ।
भन्ने कुरा सुने, यो चाहिँ के हो अलिकति भनिदिनु।
हो, यो अहिले हाम्रो दुईटा खानेपानी बुढीगङ्गामा छ। 1 2 3 4 5 मा एउटा टङ्की सुनवारी खानेपानी भन्ने छ भने एउटा 6 र 7 लाई यस्तो अवस्था जर्जर छ पानीको, कल्पना पनि गर्न सक्नुहुन्न। म आइकन त 7वटा डिप बोरिङ गाडेर पनि 2000 ट्याङ्की माथि राखेर 1000को ट्याङ्की राखेर कलको पाइप लाएर गाउँ गाउँमा पानी पुर्याउँदैछौँ। त्यसलाई देखेर अस्ति हामीले हाम्रो सुरतलाल जो डिजी हुनुहुन्छ अहिले यहाँ पूर्वाञ्चल हेर्ने, उहाँलाई म धन्यवाद दिन चाहन्छु र डाक्टर शेखर कोइरालालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ दुईजनाको पहलमा अहिले पैसा पनि आएको छ र हामीले 18 लाख रुपियाँ 18 करोड आउँदै गर्दा यहाँबाट 5% गाउँपालिकाले लाउनु पर्ने हुन्छ र हामीले बोर्ड बैठक लाएर हामीले अस्ति 85 करोड लाख रुपियाँ पनि हामीले दिइसकेका छौँ र अहिले हामीले गाउँ गाउँ उधारै भए पनि कामहरू गर्न लाएर पाइपहरू ओछ्याएर पानी खुवाइसकेको अवस्थाहरू पनि छ। यसमा सुरतलाल सरलाई पनि धन्यवाद दिन चाहन्छु। यति न उहाँले काम गरिदिनुहुन्छ, मैले चिताएको पनि थिइनँ यतिको हाकिमले यसरी काम गर्नुहुन्छ भन्ने कुरो। उहाँले अहिले धेरै ठाउँको पाइपहरू अहिले ल्याएर गाडिदिइसक्नु भएको छ। यो पछाडि फुलफिल गरौँला, उहाँले त्यो जनताहरूको दुःख देखेर होइन त्यो कामहरू गरिदिनु भएको छ।
गाउँपालिकाले विद्यालय, स्वास्थ्य चौकी र सार्वजनिक स्थलमा पानीको पहुँच सुनिश्चित गरेको छ। सबै प्राथमिक विद्यालयमा फिल्टर प्रणाली जडान गरिएको छ, जसले विद्यार्थीहरूलाई सुरक्षित र शुद्ध पानी पिलाउने व्यवस्था गरेको छ। स्वास्थ्य चौकीमा पनि नियमित पानी आपूर्ति र शुद्धता परीक्षण प्रणाली सञ्चालन भइरहेको छ। यसले बालबालिका र बिमारीका लागि स्वास्थ्य सुरक्षामा ठूलो योगदान पुर्याएको छ। प्राविधिक पक्षमा पनि गाउँपालिकाले नयाँ पहल गरेको छ। केही दुर्गम बस्तीमा टेलिफोन नियन्त्रित पम्प प्रणाली स्थापना गरी पानी आपूर्ति नियन्त्रण र वितरण व्यवस्थित गरिएको छ। यसले पानीको निरन्तर आपूर्ति सुनिश्चित गर्न मद्दत गरेको छ। साथै वर्षा र सुक्खा मौसममा पानीको अभाव हुने समस्या समाधान गर्न नयाँ भण्डारण ट्याङ्की निर्माण गरिँदैछ।
हाम्रो यस टङ्की सुनवारी सरसफाइ खानेपानी तथा सरसफाइ सामुदायिक संस्थाले चाहिँ अहिले हाल बुढीगङ्गाको 7वटा वार्डहरूमध्येमा 1 नम्बर वार्ड, 2 नम्बर, 3, 4, 5, 6 नम्बरका प्राय क्षेत्रहरूमा चाहिँ अहिले सेवा चलिरहेको, सुचारू सञ्चालन भइरहेको छ र अरू क्षेत्रहरूमा पनि सेवा विस्तार हुने काम भइरहेको छ। अहिले पानीहरू त अब सुरुमा अब जुन जुन ठाउँमा पुगेका छैनन् त्यो ठाउँमा त्यहाँको उपभोक्ता सङ्ख्या हेरेर कति साइजको पाइप लाग्छ त्यही अनुसार सुरुमा पाइप विस्तार गर्ने अनि उपभोक्ताहरूले यहाँ निवेदन दिए पछाडि पानी जडान, नयाँ धारा जडान गरेर सञ्चालन गर्ने काम भइरहेको छ। हजुर, अब आउने दिनहरूमा चाहिँ अब हाम्रो यस बुढीगङ्गा क्षेत्रका सबै वार्डहरूमा पाइपलाइन विस्तार गरेर सबै वर्गका ग्राहकहरूलाई वा उपभोक्ताहरूलाई चाहिँ आफ्नो क्षमता अनुसार पालिकासँग पनि समन्वय गरेर विशेष छुटहरू दिएर वा विभिन्न कुरा गरेर चाहिँ खानेपानी चाहिँ हरेक बासिन्दाहरूलाई चाहिँ स्वच्छ सफा खानेपानी उपलब्ध गराएर यस पालिकामा रहेको हरेक बासिन्दाहरूको चाहिँ स्वास्थ्यमा पनि लाभ हुने तरिकाले अहिले हाम्रो यो आयोजनाहरू सुचारू भइरहेका छन्।
गाउँपालिकाले पिउने पानीको व्यवस्थापनमा समग्र समुदायको सहभागिता बढाउन पनि पहल गरेको छ। बस्ती स्तरमा पानी व्यवस्थापन समितिहरू गठन गरिएका छन्, जसले स्थानीय जलस्रोत संरक्षण, सरसफाई अभियान र पानी वितरण नियमनमा भूमिका खेलेका छन्। यसले बासिन्दामा स्वामित्व र उत्तरदायित्व बढाएको छ। आगामी वर्षमा थप पानीको स्रोत विकास, नयाँ ट्याङ्की र पाइपलाइन विस्तार र पिउने पानीको गुणस्तर परीक्षण प्रणालीलाई थप सुदृढ बनाउने काम हुने गरेको छ। साथै प्रविधि मैत्री समाधान जस्तै डिजिटल मोनिटरिङ सिस्टम लागू गरेर पानी वितरणको निगरानी गर्न सकिने लक्ष्य लिएको छ। समग्रमा बूढीगंगा गाउँपालिकाले पिउने पानीको पहुँच विस्तार र व्यवस्थापनमा गरेको कामले अन्य स्थानीय तहका लागि पनि उदाहरण प्रस्तुत भएको छ। नियमित पानी आपूर्ति, स्रोत संरक्षण, गुणस्तरीयता सुनिश्चित र प्रविधि मैत्री व्यवस्थापन मार्फत गाउँपालिकाले भविष्यमा थप सुधार र दीर्घकालीन समस्या समाधान सुनिश्चित गर्ने लक्ष्य राखेको छ।
अब यो चाहिँ खानेपानी जस्तै हाम्रो बूढीगंगा गाउँपालिका हैन, अब दुईवटा हाम्रो अहिले चाहिँ खानेपानीहरू छन् बूढीगंगा गाउँपालिकामा। जस्तै अब यो हाम्रो नेमुवा चाहिँ खानेपानी जुन छ यो हैन, यो चाहिँ पहिलादेखि नै थियो, अहिले चाहिँ 5वटा वार्डमा सेवा दिइराख्नु भएको छ। अनि त्यो जुन छ अब 4 नम्बरको हकमा यो खानेपानी अति विपन्न न्यून वर्गका चाहिँ अब यो जुन छ जनताहरूलाई चाहिँ अब केही शुल्क राखेर र केही त्यहाँ वडाबाट चाहिँ सहयोग गरेर उहाँहरूलाई खानेपानी हैन, पानी धाराको सुविधा दिने भन्ने कुरा विगत 2-3 वर्षदेखि नै चाहिँ 3 वर्षदेखि नै त्यो लागू छन् हैन। र यता हाम्रो 7 नम्बर वार्डमा पनि हामीले पहिल्यै कार्यकालमा चाहिँ यो स्थापना गरेको, चाहिँ शिलान्यास गरेको र मोटामोटी त्यहाँ पनि हाम्रो काम सम्पन्न भइसकेको छ। र अहिले हामीले यो वर्षदेखि अहिले 7 नम्बर वार्डका चाहिँ केही अब जनतालाई चाहिँ हामीले पानी चाहिँ अब पाइपलाइन विस्तार भइसकेको छ हैन। अब अझै अब कति नजिक नजिक 2-3 वटा गाउँमा पनि हामीले जस्तै कमलपुर भयो, उता चाहिँ हाम्रो चाहिँ बेलडाङ्गी भयो हैन, त्यो पानी चाहिँ खाइराख्नु भएको छ र अझै पाइपलाइन विस्तार गर्नुपर्नेछ र 1 करोडको बजेट पनि त्यो टेन्डर भइसकेको छ। त्यसमा चाहिँ अझै पाइपलाइन विस्तार गरेर अझै पब्लिकहरूलाई चाहिँ खानेपानी, स्वच्छ खानेपानीको लागि चाहिँ उहाँहरूलाई हामी सेवा दिइरहेका छौँ र त्यो निरन्तर जारी नै छन् भन्ने पनि भन्न।
यसरी बूढीगंगा गाउँपालिकाले पिउने पानीको क्षेत्रमा देखाएको प्रतिबद्धता र पर्याप्त प्रगति स्थानीय जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। गाउँपालिकाको सक्रियताले गर्दा अब बासिन्दाले घरमै स्वच्छ र पर्याप्त पानी पाउने सुनिश्चितता बढेको छ। स्वास्थ्य, शिक्षा र दैनिक जीवनका लागि आवश्यक पानीको सहज पहुँचले गाउँपालिकालाई नमुना स्थानीय तहको रूपमा स्थापित गरेको छ।